मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ। ल तपाईँ याद गर्नुहोस् त, 48 सालमा कुन पार्टी थियो यो देशमा हालीमली गर्ने? कुन पार्टी त्यो नाम तपाईँहरूले भन्नुहोस् त। अहिले कुन छ? अनि के को परिवर्तन भयो भने? अनि अब मिस्यो माओवादी, त्यो त ती हुला मिसिएको नि, त्यही हुला मिस्यो त मिस्यो हो, किन मिस्या प्रश्नमा मिस्यो। अब तपाईँले त्यसलाई गलत कुरा गरेर अब त्यसलाई तपाईँले कसरी सच्याउने? मिसिन त अब अर्को पार्टी आइसक्यो, माओवादीभन्दा पछाडि के अरे राष्ट्र आइसक्यो, त्योभन्दा पछाडि अर्को स्वतन्त्रहरू पनि फडकफुडक आएर बडङ बडुङ गर्न थालेका छन्, होइन? देख्नु भएको छ नि? हो, भयो के त भने क्रान्ति भएन, परिवर्तन भयो, चाहियो क्रान्ति हो। त्यसको निम्ति अहिले फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो, विद्रोह चाहियो भने जस्तो भयो। यो भन्न हुँदैन थियो कि भने ए अरूले खाएको ट्वाइ ट्वाइ चाहिँ नि जनताले हेरिरहनु भन्न नहुने भनेर कि सप्रिउ कि छोड, यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड, तिमी जस्ता नालायक आएर, तिमी नालायक हो कि मैले दोस्ला हो। यो देश गरिब थियो कहिले? म 6 कक्षा पढ्दा गरिब थियो, अहिले म 67 वर्ष भइसकेँ, गरिबै छ। यो देशमा ऋणै ऋणले डुबेको छ, विदेशी ऋणले। कहिले? राजा पालादेखि। अहिले के छ? त्यो पनि ऋणै छ। अनि यो देशमा अघि भन्यो नि, विकास निर्माणको पैसा काम लागेन, विकास निर्माणको पैसा खर्च भएन, पुँजीगत खर्च भएन भनेको छ। त्यो पुँजीगत खर्च किन नभए? कसले नगरे? त्यसको दोष मर्या त्रिभुवनलाई बुझाउने, अब त्यसको दोष बितिसकेको राणालाई दिने, अब त्यसको दोष कसले बोक्ने हो? विषय यहाँ छ। त्यसो भएको हुनाले माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले, मैले भने परिवर्तन खास भएन। माओवादीले 64 सालमा परिवर्तन होला कि होला कि जस्तो थियो 64मा, तर त्यो तुइयो। अब गर्भ तुइएसी के गर्नुपर्छ? त्यो तुइया त काम लाग्दैन। त्यस कारणले अर्कै प्रकारको चिज अब चाहियो। लोकतन्त्रको विरुद्धमा लोकतन्त्र हुँदैन, त्यो कुरा हो, तर संसारमा देखेका छ नि, हामीले देख्यौँ नि, भारतमै हेर्नुहोस् त, एउटा पार्टी छ नि, पहिला भाजपा भन्ने काम नलाग्ने थियो तलतिर, त्यहाँ अर्कै काङ्ग्रेस काङ्ग्रेस आई भन्ने माथि थियो, अहिले चाहिँ नि भाजपा माथि आएछ, काङ्ग्रेस आई अलि तल गएछ। तर रुस कसरी ढल्यो? रुसको सत्ता सोभियत सङ्घ कसरी ढल्यो? हो, त्यसै गरी अब चाइना कसरी प्रगति भएको छ, कसरी विकास भएको छ, यो बारेमा हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन थालेनौँ। त्यस भएको हुनाले नेपालमा म संसदमा हुँदा, अहिले म संसदमा छैन, म संसदमा हुँदा मैले सडकको बारेमा बोलेको अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। त्यही बेलामा भनेको सडकको खाल्लाखुल्ली मात्र र फुटपाथ, कुनै देश सभ्य छ कि छैन, कुनै देश विकास छ कि छैन भनेर हेर्नलाई त्यो देशको सडकको फुटपाथ हेर्नुपर्छ। फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले डङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर सर्वसाधारण जनतालाई डङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे भनेको थिएँ। बल्ल अहिले त्रिपुरेश्वरतिर चाहिँ अलिअलि फुटपाथ बनाउन थालेछ, नत्र त्रिपुरेश्वरमा माडवारीसँग पैसा गुम्मा खाने, अनि माडवारीले त्यहाँ भर्याङ हाल्ने, व्यापारीले भर्याङ हाल्ने, अनि मान्छे चाहिँ फुटपाथबाट भर्लक्क ओर्लिने सडक, अनि कालो जिपाएर ड्याममा हानिदिने। त्यो फुटपाथलाई त्यत्रो मर्का थियो। खाल्ला खुल्लीका कुरा गर्नुभयो, सारा खाल्ला खुल्ली, सडक किन बनेन, किन कारवाही भएन? यो त हिजोको सरकारले गरेन त, अहिले सरकारको त गरे भयो नि त। जिब्रो थुत्ने मात्रै भनेर भएन क्यारे, आइजिपीको जिब्रो थुतेर हुँदैन क्यारे, फलानुको हात चुडेर पनि हुँदैन क्यारे, काम त गर्नु पर्यो नि। त्यसो भएको हुनाले देशभरिका सडकहरू, देशभरिका सडकमा किन दुर्घटना भइराखेको छ?
के कारणले? अहिले प्रत्येक कार्यालयमा जानुहोस् भ्रष्टाचार छ। यातायात कार्यालयमा घुस खाएर नक्कली लाइसेन्स दिएछ। अनि राजनीतिक कर्मीहरू जो छन् तिनीहरूले जे भन्नुपर्ने र गर्नुपर्ने हो त्यो गरेका छैनन्। जसले जे गर्नुपर्ने त्यसले त्यो नगर्ने, जसले जे भन्नुपर्ने त्यसले त्यो नभन्ने, जसले जे लेख्नुपर्ने हो त्यसले त्यो नलेख्ने, अनि देश विकास भएन भनेर कराउने। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला? यतिबाट सुरु गरौँ न। हाम्रो देशमा लाग्ने घाम दोषी हो, हाम्रो देशमा बग्ने हावा दोषी हो, हाम्रो देशमा बग्ने पानी दोषी हो, हाम्रो पुर्खाको रगत दोषी हो? होइन नि। तर दोष कहाँ छ? अहिले विद्यमान दलमा छ। हिजो राजामा थियो, अहिले विद्यमान चालु दलमा छ। त्यो दल करेक्सन हुन्छ कि हुँदैन? म चाकरी गर्न आएको होइन नि त, म त राजनीति गर्ने मान्छे हुँ। त्यस कारणले त्यो दल नसुध्रिएसम्म, त्यो दल ठिक नभएसम्म देशको हालत यस्तै हुन्छ। अहिले के भइरहेछन् रे? पापी लोभी मिलेका छन्, पापीहरू जम्मै मिलेका छन्, लोभी जातिलाई किनेका छन्। ल हेर्नुहोस्, पापी जाति मिलेका छन्, लोभी जाति किनेका छन्। अब को लोभी भन्दा जसले यो नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक भन्छ, त्यो किनुवा पर्यो। जसले विभिन्न मान्छेलाई ल्याएर राखिराखेको छ त्यो केमा पर्यो? किन्नेमा पर्यो। त्यसो भएको हुनाले देश भत्काउँदै, मैले देश भत्काउँदै स्वार्थी काम गरिरहने शासन पार्टी र अधिकार पार्टीको बिचमा झगडा छ अहिले। शासन पार्टी भन्छ एक थोक, अधिकार पार्टी भन्छ अर्को थोक। अधिकार पार्टी अधिकारले भन्छ, शासन पार्टी शोषण गरौँ शासन गरौँ भन्छ। यही शोषण शासनको बिचमा तपाईँहरूलाई आज मेरो प्रश्न छ, पत्रकार मार्फत देशको दलहरूलाई प्रश्न छ, सत्तामा भएका विपक्षमा भएका देशमा चलिरहेका दलहरूलाई छ, जात ठुलो कि जनता ठुलो, नाता ठुलो कि न्याय ठुलो, स्वार्थ ठुलो कि सत्य ठुलो हो? यो कुराको फाइनल गरेपछि मात्रै सडकको कुरा आउँछ, विकासको कुरा आउँछ, न्यायको कुरा आउँछ, इन्साफको कुरा आउँछ। तर अहिले जनताभन्दा जात ठुलो भन्ने गरे, सत्यभन्दा स्वार्थ ठुलो भन्ने गरेको छ, न्यायभन्दा नाता ठुलो भन्ने गरेको छ। अनि देश सप्रिन्छ, उधो गतिमा गएर उँभोतिर पुगिन्न नि। त्यसो भएको हुनाले हामीले परिवर्तन भयो कि भएन त भन्दा परिवर्तन भयो। के परिवर्तन भयो? तर क्रान्ति भएन। क्रान्ति भनेको र परिवर्तन भनेको फरक कुरा हो। यति कुरा पनि अहिलेको पार्टी बुझ्दैन, अहिलेको नेता बुझ्दैन। उता ड्याङ्ग मोटर फरर चढ्छ, हेलिकप्टर खरर हिँड्छ, ठै ठुइ गर्छ, डकडुक गर्छ, हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टी एकदम राम्रो भन्छ। अघि कुर्ल्या देखिहाल्नुभयो, हाम्रै पार्टीले जम्मै थोक गरेको छ भन्छ। अब त्यसो भए हुनाले क्रान्ति भएन। क्रान्ति भनेको प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ। दुर्गतिपट्टिको परिवर्तन पनि हुन्छ, त्यो परिवर्तनै हो। बिग्रिया मान्छे त्यो परिवर्तन भयो हो नि। असल मान्छे बिग्रियो भने परिवर्तन भयो होइन हो। क्रान्ति र परिवर्तन कसरी छुट्याउने त म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, ट्वाक्कै तपाईँहरूले हो हो भन्नुहुन्छ। कुखुराको अन्डा छ नि, त्यसलाई अम्लेट बनायो भने परिवर्तन भयो कि होइन? अनि त्यो कुखुराको अन्डा लाई अम्लेट बनाएपछि त्यो परिवर्तनले ठुलो प्रगति गर्छ? गर्दैन। तर कुखुराको अन्डालाई ओथरेर चल्ला बनायो भने त्यो पनि परिवर्तन हो। तर त्यसले चाहिँ नहिँड्ने अन्डा हिँड्न थाल्यो, नहिँड्ने अन्डा त खान पो थाल्यो, बोल्न पो थाल्यो, प्रगतिपट्टि परिवर्तन भयो। हो, क्रान्ति भने त्यस्तो हुन्छ। 62-63 सालमा जुन आन्दोलन भयो, त्यो 62-63 सालको आन्दोलन र 46 सालको आन्दोलन हेर्नुहोस् तपाईँले।
46 सालमा जो जो टाउके थियो 81 सालमा टाउके त्यही छ, अनि परिवर्तन भयो है भन्नुहुन्छ तपाईँहरू। टाउको एउटै, विदेशी कुटनीतिको पनि गरे भन्ने छ त आजबाट त फेरि। त त्यस प्रकारको मालपोत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदिई कर्मचारीले केही गर्दै गर्दैन। नोट कति लियो ए कर्मचारी, नोट कति लियो जनतासँग, तिमीले जनतालाई सेवा कति दियौ भन्ने पत्रकार खोइ हो।
म छु।
त्यही कुरो भन्ने हो भने, त्यही कुरो भन्ने हो भने यो सारा मिडियाले अहिले भन्नुहोस्
के भने कर्मचारीलाई सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो,
हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा व्यक्तिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो ल ठिक छ, ऋषिजीले सोधेको छ भने गरे पनि मैले पनि देखाएको छु, तर अर्को पत्रिका बडे बडे हुँ भन्ने पत्रकारहरू छन् नि, ठुला ठुला मिडिया हाउस छन् नि, अनि कुनै को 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 शोषक सामन्तहरूको चाहिँ नि पुँजीबाट चलेका मिडिया हाउसहरू छन् नि, अपराधीहरूको चाहिँ नि पैसाबाट चलेका मिडिया हाउसहरू छन् नि, तिनीहरूले पनि भन्न पर्यो नि, भनेन भने तिनीहरूलाई खेद्न पर्यो।
प्रश्न भ्रष्टाचारको आज रिपोर्ट
कसले खेद्ने? यही तपाईँहरूले हो। धेरै अहिले हेर्नु, सामाजिक सञ्जाललाई पहिला खुब रिस गर्थे होइन, अहिले सामाजिक सञ्जाललाई त्यस्तो रिस गर्दैन। त्यस कारणले कर्मचारीले नोटमा बिकेका छन्, नेताहरू भोट मात्रै हेर्छन्, के गर्यो भने भोट आउँछ त्यही भन्ने, झुट बोलेर भोट आउँछ त्यही गर्ने, अपराध गरेर भोट आउँछ त्यही गर्ने, तस्करी गरेर भोट आउँछ त्यही गर्ने, सुन बेचेर भोट आउँछ त्यही गर्ने, भुटानी नक्कली भुटानी शरणार्थी बनाएर भोट आउँछ त्यही गर्ने। के गर्यो भने भोट शिकार गर्न सकिन्छ। नोट र भोट शिकारीहरूले गर्दा देश विकास भएन। त्यस कारणले देश विकास गर्नको निम्ति अब एउटा ठुलै प्रकारको अहिले संविधान संशोधनका चर्चा आएका छन्, संविधान संशोधन गर्नुपर्ने भनेर म आफैले भनेको छु, तर केमा संशोधन गर्ने, कति संशोधन गर्ने, किन संशोधन गर्ने, के कसका लागि संशोधन गर्ने, कति कसरी गर्ने, यसबारेमा काहीँ छलफल भएको छैन। त्यस भएको हुनाले हामीले यो प्रकारका काम अगाडि बढाउन सकेनौँ। देश बिचल्लीको बिचल्लीमै रह्यो, जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भाइ भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे। त्यही अप्ठ्यारा पारलाई अब सडक, सदन, सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्ला जस्तो लागेको थिएन, तपाईँहरूलाई त ए हाम्रो पार्टीले मात्रै गरेको छ, अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लागेको होला, तर मैले यो भने
सर, एउटा कुरो भन्नु सर, यो सडकमा छ नि खाल्टा खुल्टी छ भनेर सडकमा गएर रिपोर्टिङ गरेमा ऋषि धमला हो।
ऋषि धमलाले गरेकै छ, ऋषि धमलाले गरेको छैन मैले भनेको छैन। ऋषि धमला जस्तै पत्रकार कतिजना छन् भने
ऋषि धमलाले गरेर पार्टीले जस पाउने त होइन होला।
होइन, होइन पार्टीको कुरै गरेको छैन मैले यहाँ, ऋषि धमलाको कुरो गरेँ। अब पार्टीका कुरा त अहिले गरिहालेँ, गरेँ नि मैले, मेरो कुरा लगभग लगभग सकेँ। कति बेर
कमरेडजी, नातावादी भैँसी नदेख्ने अर्काको आँखको खोइ।
मैले अर्काको र आफ्नो भनिनँ नि, भनेर मैले तपाईँलाई प्रश्न सोधेँ, के सोधेँ? न्याय ठुलो कि नाता ठुलो भनेर सोधेँ।
यहाँ भन्दा पनि संसदमा चाहिँ प्रचण्डले सुन्ने गरी बोल्दाखेरि
संसदमा म अहिले छैन, तपाईँले जान दिनु भएन।
अगाडि त हुनु।
संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन। संसदमा मैले जति बोलेको छु, मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ।
Thank you so much, thank you so much.
ल
त्यसो भएको हुनाले कुरा त्यही हो। अब केही छ?
बालेनको विषयमा के भनिदिनुहोस् न त। ल जाँदा जाँदै
बालेन होस के अरे बालेन जोस भएको, हिम्मत भएको कहिलेकाहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ।